हो भने चाहिँ लुङता, लुङता भनेको चाहिँ के हो खास? लुङ र ता, हावा र के हो, घोडा भनेको नि त। यो संसारमा सबैभन्दा छिटो हिँड्ने हावा हो कि है। अनि ता भनेको चाहिँ अब फेरि हाम्रो यो मनुष्य लोकको घोडा होइन, ताछोक रिम्पोछे, यो के भन्छ, देवलोकको घोडा के, माथि साङ्गेको के भन्छ, देवलोकमा अब देवी देवताहरूको वायुपङ्खी घोडा थाहा छ, उडेर हिँड्ने घोडा। त्यो घोडा चाहिँ एक क्षणमै संसार घुमेर आउन सक्ने घोडा हो। त्यो घोडालाई उदाहरण राखेको। हामीले यो लुङता दर्चो चढायो भने चाहिँ लुङताको पाठ गर्‍यो अथवा हामीले चाहिँ त्यो कपडामा अब लुङताहरू छापेर यसरी ढाँडा काँडामा लगाउन सक्यो भने चाहिँ हाम्रो आयु, स्वास्थ्य, के हो? आयु, वाङथाङ, अनि ཚེ, བསོད་ནམས། དབང་ཐང་ཚེ་དང་བསོད་ནམས་ཟེར་ད་ལུས་དབང་ཐང་ཚེ་བསོད་ནམས་भन्छ नि। स्वास्थ्य, आयु, अनि के हो? स्वास्थ्य, आयु, अनि पुण्य, अनि अधिकार हो। འདི་བཞི་རོ། हो, त्यो चारवटा चाहिँ अघि हावा र त्यो जस्तो छिट्टो हाम्रो चाहिँ फैली वृद्धि हुन्छ अरे कि गेट हो रहेछ ང་ཚོ་ཚེ་དང་བསོད་ནམས་དབང་ཐང་ཚང་མ། འོ་དེ་ཡིན་རྒྱུ་མཚན་གྱིས་ད་རླུང་རྟ་त्यो चाहिँ फेरि लुङतामा कपडामा लगाए पनि भयो, आफ्नै समय छ भने पाठ गरे पनि हुन्छ। फेरि किनेर लाउनै पर्छ भन्ने पनि छैन, फेरि आफूले पाठ गरे पनि हुन्छ, पाठ गरे पनि वृद्धि हुन्छ। पहिला पहिलाको गुरुहरूले यसरी लुङताको पाठहरू बनाएर राख्नुभएको छ नि त। अब यो चाहिँ क्याब्जे दुर्जोम रिम्पोछेले बनाउनु भएको एकदम छोटो लुङताको पाठ हो यो। अब कहिलेकाहीँ चाहिँ हामीले लुङता लगाइसकेपछि यो पाठ गर्ने पनि गर्छ, यो पनि एकदम राम्रो हो। དར་ལྕོག་རླུང་རྟ་འཕྱར་ཚར་ནས་དེ་ནས་འདོན་ཡས་ཅིག་ཡོད་རེད། ད་དར་ལྕོག་རབ་གནས། དར་ལྕོག་རི་རྩེ་སྒྲེང་བ་ཡི། ཨ་ནི་མི་རྒྱུད་ཆུ་ལས་རིང་བར་ཤོག། ཚེ་སྲོག་བྲག་ལས་སྲ་བར་ཤོག་ཟེར་སྨོན་ལམ་छ नि त। अब भोलिपल्ट चाहिँ आउँछ अर्को लुङता, ཚེ་སྲོག་བྲག་ལས་སྲ་བར་ཤོག། མི་རྒྱུད་ཆུ་ལས་རིང་བར་ཤོག། རོ། འོ་དེ་འདྲ་འདྲ་བོ་སྨོན་ལམ་ཡོད་རེད། हाम्रो आयु चाहिँ के हो, हाम्रो प्राण चाहिँ पहाडभन्दा पनि साह्रो होस्, हाम्रो कुल चाहिँ, हाम्रो परिवार के भन्छ, वंश चाहिँ खोलाभन्दा पनि लामो होस् भनेर त्यसरी कामना गर्ने मोलमहरू छ। त्यसो त्यो। अब यहाँ यो चाहिँ क्याब्जे जिग्मे येशे दोर्जे दुर्जोम रिम्पोछेले रचना गर्नुभएको है। हो, यो ओम भन्ने चाहिँ, ओम भनेको अब बुद्धहरूको काय वाक चित्तको चाहिँ अब त्यो भयो है। ཕྱོགས་བཅུའི་ཞིང་བཞུགས་དཀོན་མཆོག་རྩ་བ་གསུམ་भन्ने छ। ཕྱོགས་བཅུའི་ཕྱོགས་བཅུའི་भनेको 10 दिशाको हो भनेको है, 10 दिशाको। ཞིང་བཞུགས, ཞིང་ནང་བཞུགས་པ། ཞིང་भनेको चाहिँ ཞིང་ཁམས། བཞུགས་པ་भनेको त्यहाँ बस्नुभएको, 10 दिशाको चाहिँ साङ्गेको ཞིང་ཁམས་मा बस्नुभएको हो भनेको, 10 दिशाको चाहिँ बुद्धको क्षेत्रहरू भुवनमा बस्नुभएको। དཀོན་མཆོག भनेको के हो? དཀོན་མཆོག་གསུམ, त्रिरत्न, बुद्ध धर्म सङ्घ। རྩ་བ་གསུམ भनेको के हो? བླ་མ་ཡི་དམ་མཁའ་འགྲོ། गुरु इष्टदेव डाकिनी है, རྩ་བ་གསུམ། ནོར་ལྷ་भनेको धनको देव। फेरि लुङता लगायो भने धन पनि वृद्धि हुन्छ, सबै राम्रो हुन्छ नि। धनको लागि राम्रो, आयुको लागि राम्रो, स्वास्थ्यको लागि राम्रो, होइन, अधिकारको लागि राम्रो, सबैको लागि राम्रो हो। लुङता लगाए पनि पाठ गरे पनि एउटै हो है। अब लुङता लगायो भने चाहिँ हावाले जति फरफराउँछ हाम्रो त्यति नै ཚེ དང་བསོད་ནམས་དབང་ཐངहरू बढ्ने भयो। पाठ गरे पनि जति पटक पाठ गर्न सक्यो त्यति नै हाम्रो, होइन, सबै त्योहरू बढ्ने। ནོར་ལྷ་भनेको अब धनको देव। ནོར་ལྷ་ང་ཚོ་अब हामीले धन वृद्धि हुनुको लागि नोर्लाको पूजा गर्नु पऱ्यो नि त। याङ ཉམས་བཞེས་गऱ्यो भने नोर्लाको पूजा गर्नु पऱ्यो, सखा गयो भने, होइन? नोर्ला। अब हाम्रो बुद्धिस्टहरूको नोर्ला को को हो भने चाहिँ अब སྒྲོལ་མ་ལྗང་ཁུ, ग्रिन तारा अनि झम्पाला। झम्पाला त अब एकदमै नोरको सबभन्दा ठुलो भयो है। झम्पालालाई सम्झे पनि, सम्झे मात्रै पनि तपाईँहरूले 7 जुनी कहिले पनि धनको अभाव हुँदैन अरे, त्यस्तो शक्तिशाली हो झम्पाला। अनि नोर्लाहरू छ नि अरू पनि, होइन? हो, त्यसै गरेर अब नर्ग्युनमा अनि कुबेर, ཚོགས་བདག, ཚོགས་བདག་कुबेर, अनि झम्पाला। अनि झम्पालामा पनि पाँच प्रकारको झमनाग, झमकार, अनि झमसेर भनेर पाँचवटा झम्पाला 21, फेरि 21 प्रकारको, 21वटा झम्पालाको रूपहरू पनि छ। हो, त्यस्तो हुन्छ। अनि कसैले चाहिँ याङबुम राख्ने, कसैले झम्पालाको मूर्ति राख्ने, थाङ्का राख्ने, याङ ཉམས་བཞེས་नगर्नको लागि, धन जन कहिले अभाव नहुनको लागि। फेरि कसैले चाहिँ याङगम भनेर बनाउँछ। फेरि याङगम ལབ་ན་མཁྱེན་གྱི་རེད། याङको यसो घरमा अलग्गै सेपरेट एउटा बाक्स बनाएर, काठको बाक्स बनाएर त्यो भित्र, होइन, མཆོད་པहरू सबै याङको བཅུད་དེ་ཚོ་ཚང་མ་འདི་ནང་ལ་ད་བཟོ་ནས་བཞག་གི་ར། འོ་དེ་འདྲ་དེ་འདྲ་ཡོད་རེད་ད་ང་ཚོ་ལུགས་སྲོལ། ཨ་ནི་भित्र ཛམ་བྷ་ལ་21वटाको फोटो राख्ने, अनि धातर राख्ने, अनि ཞོ, अनि ཇ་མ་ཀ་ར་के के राख्छ नि अब अन्नहरू, འབྲུहरू, हो त्यस्तो དར་སྣ་ལྔ་དེ་འདྲ་བཞག་ནས་དེ་ནི་མཆོད་པ་སྣ་བདུན་དེ་འདྲ་བཞག་ནས་གཡང་སྒྲུབ་ཡས་ཀྱི་ལུགས་སྲོལ་ཡོད་རེད། त्यसरी हाम्रो གཡང་སོ་ཧ་ལ་चाहिँ जगाउने त्यस्तो विधि छ है। हो, ནོར་ལྷ་भनेको त्यो धनको देव। གཏེར་བདག་भनेको अब निधिपति, གཏེར निकाल्ने गुरुहरू हो।
देवता। དམ་ཅན भनेको अब वज्रसाधु। वज्रसत्व होइन, वज्रसाधु भनेको चाहिँ དམ་ཅན, ཆོས་སྐྱོང་སྲུང་མ है। གཞི་བདག भनेको चाहिँ अब भूपति, ལྷ་ཀླུ་གཞི་བདག བཅས་आदिलाई चाहिँ के हो? གུས་པས་ཕྱག་འཚལ། རྒྱུ་སྦྱོར། གུས་པས་ཕྱག་འཚལ། विनम्रपूर्वक ढोग गर्दछु, वन्दना गर्दछु। अनि རྒྱུ་སྦྱོར भनेको चाहिँ अब སྦྱིན་པའི་བདག་པོ। आज यो पाठ, यो लुङदाको पाठ चाहिँ कसको लागि गरेको त हो त्यो? अनि ལོ་པེ भनेको यो भित्र चाहिँ आफ्नो आफ्नो लो राख्ने। डट डट गरेर लो। तपाईँ ताक लो हो भने ताक लो पे, ཁྱི་ལོ་हो भने ཁྱི་ལོ་པེ। कसको लागि गरेको त होइन, कुन लोको लागि चाहिँ हामीले लुङदाको पाठ गरेको, त्यो लो चाहिँ यहाँ राख्नुपर्छ। अब चरा वर्षको लोको लुङदाको पाठ गरेको लागि हामीले यो पढिरहेको छ भने अनि བྱ་ལོ་པེ भन्नु पऱ्यो है। རྒྱུ་སྦྱོར भनेको चाहिँ के हो? སྦྱིན་པའི་བདག་པོ। རྒྱུ་སྦྱོར भनेको རྒྱུ་སྦྱོར་བ་པོ। आज तपाईँले चाहिँ कसले चाहिँ दक्षिणा दिएर, कसले खर्च दिएर तपाईँले चाहिँ पूजा पाठ गर्न लगाएको? त्यो भनेको अब आफ्नो लागि भयो नि, आफ्नो लागि, अनि आफ्नो लागि आफै हो नि སྦྱིན་བདག त होइन। हो, རྒྱུ་སྦྱོར भनेको आफ्नै སྦྱིན་བདག आफै, आफ्नो लागि आफै गरेको हो भने རྒྱུ་སྦྱོར, अनि आफ्नो लो लेख्ने यहाँ, लो चाहिँ पाठ गर्ने। अब खरायो वर्ष हो भने यो लो पे, कुकुर वर्ष हो भने ཁྱི་ལོ་པེ, घोडा वर्ष भने རྟ་ལོ་པེ, होइन, बाघ वर्ष भने སྟག་ལོ་པེ, भेडा वर्ष भने ལུག་ལོ་པེ, अनि मुसा वर्ष བྱི་ལོ་པེ, होइन? हो, त्यसरी चाहिँ लो पाइ वर्षको। སྲོག་ལུས་དབང་ཐང་རླུང་རྟ་ཟ་ཐང་ཀུན་भनेको चाहिँ यहाँ སྲོག भनेको के हो? आयु हो, प्राण। ལུས་भनेको स्वास्थ्य, དབང་ཐང་भनेको अधिकार है। རླུང་རྟ यो हो नि त, རླུང་རྟ, हाम्रो རླུང་རྟ, भाग्य भनेको, རླུང་རྟ भनेको भाग्य, भाग्यफल भन्छ नि, भाग्य। ཟ་ཐང भनेको चाहिँ के हो? ལྟོ་ཆས་ཐོབ་སྐལ་གྱི་ལམ་འགྲོ་ཟེར་གི་རེད། ཟ་ཐང་ཟེར་དེ། ང་ཚོ་ཁ་ལག་ཟ་ཡས་དང་དུག་ལོག་འདྲ་མི་འདྲ་ཡག་པོ་གོན་ཡས་ཀྱི་དང་སོ་སོ་ཐོབ་ཡས་ཀྱི་དེ་ནི་སོ་སོ་ལ་བསོད་ནམས་ཅིག་ཡོད་ར། འོ་དེ་ལ་ཟ་ཐང་ཟེར་གི་འདུག आफूले खानेकुरा पाउने, आफूले नयाँ नयाँ लुगाहरू पाउने एउटा हामीसँग एउटा पुण्य र एउटा भाग्य हुन्छ कि, त्यसलाई चाहिँ ཟ་ཐང་भन्दो रहेछ है। ཟ་ཐང་ཀུན་यी आदि सबै भनेको। སྲིད་ན་ཆེ་བ་སྟག་སེང་ཁྱུང་འབྲུག་དང་། སྲིད་ན་ཆེ་བ་भनेको अब སྲིད་ན་भनेको यो संसारमा, སྲིད་པ་སྲིད་པ་भनेको यो भवसागरमा, यो संसारमा, ཆེ་བ་भनेको ठुलो। यो संसारमा चाहिँ ठुलो चारवटा वायुदेव छ अरे के। འབྱུང་བ་བཞི་གི་ད་དེ་ཚོ་ལྷ་རེད། རླུང་རྟ་གི་ཟུར་ལ་བཞག་གི་ར་དེ་ག་རེ་ཟ། སྟག་སེང་ཁྱུང་འབྲུག यो चाहिँ चारजना, चारवटा वायुदेव भन्छ है। यो के हो? སྟག་भनेको चाहिँ बाघ, སེང་भनेको सिंह, ཁྱུང་भनेको गरुड, འབྲུག་भनेको गडुल। तपाईँहरूले लुङदाको पत्तामा देखेको छ नि, चारवटा साइडमा हुन्छ नि, སྟག་སེང་ཁྱུང་འབྲུག। पहिला पहिला टिबेटमा चाहिँ याक पनि राख्ने चलन थियो अरे। पछि पछिल्लो समयमा चाहिँ अब སྟག་སེང་ཁྱུང་འབྲུག་भनेको चाहिँ यिनीहरू चाहिँ चार वायुदेव भन्दो रहेछ नि। अब चार वायु हावाहरूको चाहिँ देवताहरू कि यिनीहरू। उनीहरू यस्तो वायुदेव हुन्छ होला यस्तो है, चारवटा। हो, སེང་གེ་དང་ཁྱུང་དང་དེ་ནི་སྟག་དང་དེ་ནི་འབྲུག འོ་དེ་དེ་དང་། འདོད་དགུ་ལྷུན་གྲུབ་རྒྱལ་སྲིད་རིན་ཆེན་བཞིན། འདོད་དགུ་ལྷུན་གྲུབ་भनेको, འདོད་དགུ་भनेको हाम्रो कामना, कामना, मनोकामना है, འདོད་དགུ། འདོད་པ་དང་འདོད་དགུ་भनेको मनोकामना सबै भन्ने कुरा हो। འདོད་པ། འདོད་དགུ། ལྷུན་གྲུབ་भनेको सबै पुरा हुने, पुरा होस्। རྒྱལ་སྲིད་རིན་ཆེན་བཞིན། རྒྱལ་སྲིད་རིན་ཆེན་भनेको चाहिँ अमूल्य, राजाको गद्दी पायो भने एकदम अधिकारले सम्पन्न हुन्छ नि। རྒྱལ་སྲིད་ཐོབ་སོང་ན་ང་ཚོ་གི་རྒྱལ་ས་རྒྱལ་པོ་གི་རྒྱལ་སྲིད་དེ་ང་ཚོ་ཐོབ་སོང་ན་ད་ཚང་མ་ཕུན་སུམ་ཚོགས་པོ་ཆགས་ཀྱི་ར། སོ་སོ་ལ་རླུང་རྟ་དབང་ཐང་དེ་ནས་ཟས་ནོར་དེ་ནས་སོ་སོ་གི་དེ་ནས་གཡོག་པོ་དང་ཚང་མ་ཡོད་ར། སོ་སོ་གི་དེ་ནས་སོ་སོ་གི་ག་རེ་ཟེར་དམག་མི་དང་ཚང་མ་ཡོད་ར། འོ་འདི་ནང་བཞིན་རྒྱལ་སྲིད་རིན་ཆེན་བཞིན། འོ་སབ་ཏ་རཏྣ་जस्तै भनेको है। अब राजाको या त རྒྱལ་སྲིད་རིན་ཆེན भनेको अर्को केमा बुझ्न सकिन्छ भन्दाखेरि, རྒྱལ་སྲིད་སྣ་བདུན། དཔེར་ན་འཁོར་ལོས་སྒྱུར་བའི་རྒྱལ་པོ་ལ་ད་རྒྱལ་སྲིད་སྣ་བདུན་ཡོད་ར། འོ་འདི་ནང་བཞིན། के हो? चक्रवर्ती राजाले पाउँछ नि, मन्त्री रत्न, हस्ती रत्न, के अरे, འཁོར་ལོ་རིན་པོ་ཆེ, ནོར་བུ་རིན་པོ་ཆེ, བཙུན་མོ་རིན་པོ་ཆེ, བློན་པོ་རིན་པོ་ཆེ, གླང་པོ་རིན་པོ་ཆེ, རྟ་མཆོག་རིན་པོ་ཆེ་ཟེར་ན་ད་རིན་པོ་ཆེ་སྣ་བདུན། है, हस्ती रत्न, घोडा रत्न, मणि रत्न, सेनापति रत्न, त्यसरी मेन्डलमा छ नि त्यो सातवटा रत्न। त्यो चाहिँ के हो, चक्रवर्ती राजाले पाउँछ नि। हो, त्यस्तै हामीलाई पनि त्यो सबै कुराहरूले सिद्ध होस्, पुरा प्राप्त होस् भन्ने कुराहरू चाहिँ। རིན་ཆེན་བཞིན། འབྱུང་ལྔའི་ལྷ་མོ་གྲོགས་ཀྱི་ཡར་ལ་འཕེལ། འབྱུང་ལྔའི་ལྷ་མོ་भनेको चाहिँ अब འབྱུང་བ་ལྔ་གི་ལྷ་མོ། ས་ཆུ་མེ་རླུང་ནམ་མཁའ། है, आगो, पानी, हावा, भूमि, अनि आकाश गरेर, अनि यसलाई पञ्चतत्व भन्छ नि, पञ्चतत्वको चाहिँ देवीले चाहिँ के हो, ढोके हामीलाई साथी गरोस्, हामीलाई साथ दियोस्। अनि यारला फेल, अनि हाम्रो लुङदा चाहिँ माथि फैलिजाओस् भन्नु, यारला फेल भनेको माथि फैलियोस् है। यारला फेल, यारला पेल, पेल भनेको फैलिने भनेको है, वृद्धि हुने, फैलिने, यारला पेल। के फैलोस्? लुङदा फैलोस्। लुङदा भनेको के हो? भाग्य हो, आयु हो, स्वास्थ्य हो, हैन, अधिकार हो, अनि के हो? अनि धन जन, ཚེ, བསོད་ནམས། དེ་ནས་དབང་ཐང་, ཟས་ནོར་ལོངས་སྤྱོད། འོ་དེ་ནས་ག་རེ། ལུས། འོ་འདི་ལྔ་འདི་ལ་ག་རེ་རླུང་རྟ་ཟེར་གི་རེད། རླུང་རྟ་भनेको खास अर्थ त्यो हो नि त। फेरि རླུང་རྟ་तपाईँले त्यो कपडा मात्रै झुन्डाउने, फरफराउने भनेको त्यो नाम त्यसलाई राखेको हो। त्यसलाई राखेको कारणले चाहिँ फैलिने चाहिँ कसको फैलिन्छ? जसले त्यो लुङदा राखेको छ, त्यो मान्छेको चाहिँ फैलिने भयो नि त। के फैलिने भयो? आयु र वृद्धि हुने भयो, आयु फैलिने भयो। आयु फैलियो भने के हुन्छ? अकालमा मृत्यु हुँदैन, होइन? हो, अकालमा मृत्यु हुँदैन। अनि स्वास्थ्य फैलियो भने के हुन्छ? निरोगी हुन्छ हामी है, स्वास्थ्य सबले। अनि अधिकार फैलियो भने के हो? आफ्नो अधिकारले सम्पन्न, अधिकार भने के हो? शक्तिशाली। अथवा मान्छेले हेर्न नसक्ने, हेप्न नसक्ने हुन्छ नि। कोही बेला त्यो सानो बच्चाले हेप्छ यसलाई त, यो त मान्छे के भन्छ नि, सबैले उसलाई हेप्छ भन्छ नि। उसँग अधिकार छैन के, वाङथाङ छैन। सानो बच्चाले पनि उसलाई हेपेर जान्छ नि कोही कोही। वाङथाङ नभयो भने त्यस्तो हुन्छ नि, अधिकार फल नभयो भने। अधिकार भएपछि कसले पनि हेप्न नसक्ने, उसको अगाडि बोल्न पनि नसक्ने, एकदम वाङथाङ छेन्पो हुन्छ नि, हो त्यस्तो हुन्छ है वाङथाङ। अनि लुङदा भनेको भाग्य, जे काम गरे पनि भाग्य चम्किने भन्छ नि, काम सफल हुने। हो, लटरी लाग्ने लटरी पर्ने, होइन? हो, जे गरे पनि अब सफल हुने, त्यस्तो खालको चाहिँ यो लुङदा। कतै जानु पऱ्यो भने टक टक कामहरू भइदिने कि, भिसा थप्नु भयो भिसा भइदिने, टिकट बनाए टिकट पनि सस्तोमा पाइदिने, होइन? ठ्याक्कै त्यही टाइममा आफूले चाहेको जस्तो पाइदिने भने के हो? भाग्य हो, लुङदा हो। हो, त्यसलाई चाहिँ के हो? लुङदा भन्ने खास अर्थ त्यो हो नि त। हो, त्यो है। བྱུང་ནས་ལ་མ་འགྲོ་གི་ཡར་ལ་ཕེབས། त्यो चाहिँ फैलेर जाओस् रे। རླུང་རྟ་ཕྱོགས་དུས་དར་ཞིང་རྒྱས་གྱུར་ཅིག། རླུང་རྟ་भनेको अब अघि भने लुङदा भनेको के रहेछ अर्थ? धेरै रहेछ नि त अर्थ, होइन? तर हावा र घोडा भनेर किन राखेको भन्यो भने त्यो उदाहरण राखेको। यो संसारमा सबैभन्दा छिटो दौडिने चाहिँ के हो? हावा र घोडा। घोडा पनि हाम्रो मामुली घोडा होइन, वायुपङ्खी घोडा, देवलोकको घोडा हो। त्यस्तै यो लुङदा पाठ गर्यो, यो लुङदा हामीले फरफरायो भने चाहिँ आफ्नो चाहिँ होइन स्वास्थ्य, आयु, अघि भनेको लुङदाहरू सब एकदम छिटो चाहिँ फैलिएर जान्छ अरे। त्यही कारण चाहिँ लुङदा ཕྱོགས་དུས, ཕྱོགས་भनेको दिशा, 10 दिशा, དུས भनेको सधैँ, 10 दिशामा सधैँ, अनि དར་ཞིང་भनेको फैलिने। हामी जहाँ गए पनि, जहाँ बसे पनि, होइन, र हाम्रो आयु राम्रो हुने, स्वास्थ्य राम्रो हुने, धनजनको अभाव नहुने, अनि त्यहाँबाट चाहिँ के हो, अधिकार फल राम्रो हुने, भाग्य फल राम्रो हुने हो। त्यो कारण ཕྱོགས་དུས་དར་ཞིང་भनेको अब फैलिएर, རྒྱས་གྱུར་ཅིག་भनेको के हो, वृद्धि भएर जाओस्, वृद्धि भएर जाओस् रे। ཉམས་དང་རྒུད་པའི་རྐྱེན་རྣམས་དགྲ་ལ་ཟློག་ཉམས་भनेको चाहिँ अब कमजोरी, རྒུད་པ་भनेको अब ཉམས་དང་རྒུད་པ་ཟེར་ད་ང་ཚོ་དེ་ཉམས་འགྲོ་གི་ད། ཚེ་ཉམས་འགྲོ་གི་རེད། བསོད་ནམས་ཉམས་འགྲོ་གི་རེད། अब कमजोर हुँदै जाने हो नि त। རྒུད་པ་भनेको चाहिँ अब कमजोरी, जे होस्, ཉམས་भनेको कम हुँदै जानु, ཉམས་ནས་འགྲོ་གི་འདུག་ཟེར་ད། རྒུད་པ་ཟེར་भन्ने चाहिँ कि कमजोरी हो, རྒུད་པ་भनेको कमजोरी हो। ཉམས་भनेको चाहिँ अब सबै कम हुँदै जाने हो। त्यो ཉམས་དང་རྒུད་པའི་རྐྱེན་རྣམས་त्यस्तो खालको प्रत्ययहरू དགྲ་ལ་ཟློག། འདི་ཡག་པོ་ད་མི་འདུག་ཡང་དགྲ་ལ་ཟློག་ཟེར། དགྲ་ལ་ཕར་ལྡོག་ནས་འགྲོ་རེ་བྱས། ང་ལ་ཡག་པོ་ཡོང་རེ་བྱས། དགྲ་དེ་ལ་མ་རབས་ཡོང་རེ་བྱས། ཡག་པོ་མ་ཡོང་རེ་བྱས་ཟེར་ན་ཡག་པོ་མི་འདུག་སྤྱིར་བཏང་གི། ཡིན་ན་ཡང་ཁ་ཤས་ཀྱིས་ང་ཚོ་ལ་སེམས་པ་ངན་པ་བཅངས་ནས་ང་ཚོ་དེ་གནོད་པ་དེ་བཏང་སོང་ན་ཕར་ལྡོག་པར་ཤོག་ཟེར་ནས་ད་དེ་ནི་འདོན་ཡས་ཀྱི་ལུགས་སྲོལ་ཅིག་ཡོད་རེད། कहिलेकाहीँ दुश्मनलाई हामीले चाहिँ त्यो नराम्रो पठाएको, त्यो चाहिँ उतै फर्केर जाओस् भनेको चाहिँ हो यो। कहिलेकाहीँ त्यस्तो समय आउँदो रहेछ नि। སྔོན་མ་བྱ་བྲལ་རིན་པོ་ཆེ་ལ་མི་ངན་པ་ཅིག་ཁ་ཤས་ཀྱིས་ཡིན་ས་ད་མཐུ་བཏང་རེད། མཐུ་ཟེར་ན་ཧ་གོ་ར། ཤོག་གུ་ལ། पहिला བྱ་བྲལ་རིན་པོ་ཆེ་ལ་चाहिँ त्यसरी मान्छेहरूले कालो जादु भन्छ नि हामी, त्यस्तो पठाएको रहेछ नि कागजमा। अनि བྱ་བྲལ་རིན་པོ་ཆེको हातमा त्यो कागज पाउँदाखेरि अब བྱ་བྲལ་རིན་པོ་ཆེ་भनेको त अब རྙིང་མ་को एकदमै शक्तिशाली गुरु छ नि त। अनि दिक्पा राजा भन्ने थाहा छ तपाईँलाई? बिच्छी। བྱ་བྲལ་རིན་པོ་ཆེको छाप चाहिँ बिच्छीको छाप हो कि, उहाँ गुरुको छाप बिच्छी हो। अनि उहाँले त्यो उसले पठाएको उताबाट कालो जादु पठाएको त्यो कागजमा चाहिँ अनि गुरुले, བྱ་བྲལ་རིན་པོ་ཆེले चाहिँ उहाँको बिच्छीको छाप छ, त्यो बिच्छीको छाप लगाइदिएपछि कालो जादु पठाउने मान्छे त्यहीँको त्यहीँ प्यारालाइज भयो अरे। त्यस्तो डेन्जर हो नि अब तान्त्रिक शक्ति भनेको। त्यही कारण अहिले ढोकातिर टाल्नेतिर अनि བྱ་བྲལ་རིན་པོ་ཆེको छाप छ नि त्यहाँ यस्तो पछि के के लागेको छ, त्यसले चाहिँ नराम्रो केही आउन सक्दैन भन्छ नि। पछि दिक्वा राजा भन्छ। ऊ त्यहाँ स्टिकर पनि छ, तपाईँहरूले भरे लगेर टाँसे पनि हुन्छ ढोकामा। ढोकामा टाँस्ने छ, मिखा नपस्ने। त्यहाँबाट चाहिँ अब ओम पेमा ओनिका बिमाले होम पेट छ नि त, ང་ཚོ་འདི་སྒོ་འདི་यो ढोकाको मुनि हिँड्यो भने, त्यो मन्त्रको मुनि हिँड्यो भने चाहिँ हामी दुर्गतिमा कहिले पनि जन्म हुँदैन अरे। अनि मिखा नलाग्ने, त्यो अहिले त बनाउँछ नि ढोकामा लाउने, त्यस्तोहरू बनाउँछ, त्यसले पनि राम्रो गर्दछ। अनि हाम्रो यो बाघ अनुहार ठो, कुनै कुनै गुम्बामा यस्तो अनुहार क्रोधी बाघ यस्तो राखेको देख्छ नि। ओ, त्यो ढोकामा राख्ने चलन चाहिँ के भन्दा, टिबेटतिर गुम्बातिर राख्ने चलन चाहिँ के भन्दा, नेपालहरू नराम्रोहरू आयो भने त्यो देख्यो भने फर्केर जान्छ अरे, आउनु सक्दैन अरे। त्यही कारण चाहिँ ढोकामा राखेको चलन, काठको बाघहरू राख्छ नि। अब अहिले त अब स्टिकर टाँसेर राखे नि हुन्छ त्यो मिखा। अनि त्यहाँबाट त्योभित्र अनि गुरु रिम्पोछेको एउटा ङाक छ, त्यसले चाहिँ धम्सी, भूत, प्रेत, यक्ष नराम्रोहरू भित्र छिर्यो भने अनि मेरो यो शक्तिले तिमीहरू नष्ट हुन्छ भनेर त्यहाँ लेखेको छ। त्यसले चाहिँ त्यो मन्त्रको शक्तिले चाहिँ अनि फर्केर जाँदो रहेछ, त्यस्तो हुन्छ। ओ, ढाला धोक भन्नु, त्यो ढाला धोक है। कहिलेकाहीँ अब दुश्मनले हामीलाई नराम्रो गर्छ भने उतै फर्काउने शक्ति पनि हुँदो रहेछ नि, तान्त्रिक गुरुको शक्ति हो त्यो ढाला धोक। त्यो ढाला धोक भनेको के होला? ढा भनेको त दुश्मन हो, धोक भनेको चाहिँ के हो? फर्केर जाऊ, दुश्मन फर्केर जाऊ भने के अब सोच्छ नि नबुझ्नेले त। उछिट बालिन त खाऊ भनेको चाहिँ के हो भनेको त उता जाऊ छिटो खाऊ भनेको हो भनेको जस्तो। नजाने भने त्यस्तो भन्छ, त्यस्तो व्याख्या गर्छ नि त। अनि ओम आहुँ वज्र गुरु पेमा सिद्धि हुँ भनेको के हो गुरु भनेको त, ओ, ओम आहुँ वज्र र गुरु प्रेमको साथी हो भनेको अरे कि। अनि फेरि एउटा मान्छेले, एउटा कुइरेले सोधेको अरे लामालाई, "What is the meaning of Om Mani Padme Hum?" भनेर सोधेछ नि। ओम मणि पेमे हुँ भनेको के हो? उसले त जान्दैन रहेछ। All money pay me हुँ भनेको अरे कि। अल मनी, सबै पैसा चाहिँ मलाई देऊ भनेको। अल भनेको सबै भयो, मनी भनेको पैसा, पे मी हुँ, पे भनेको दिने, मी भनेको मलाई, हुँ भनेको अरे कि। त्यसरी मिथ्या व्याख्या गर्छ नि त, नजानेर हो नि त त्यसरी व्याख्या गर्ने। अनि एकजना गाइडले उता नारायण थानमा त्यो मूर्ति छ नि, त्यो नागको मूर्तिलाई स्लिपिङ बुद्ध भनेर व्याख्या गर्दैछ। This is sleeping Buddha भन्दैछ।
बुद्ध नै भन्दो रहेछ त गुरु त्यहाँ।
अब त्यो शिरमा चाहिँ बुद्धको त्यो छ कि, मुकुट, अहिले मुकुटले छोप्छ नि त, त्यहाँ शिरमा बुद्धको मूर्तिहरू छ भन्छ नि।
यहाँनिर बुद्धको मूर्ति छ।
हो, त्यो मूर्ति छ भन्छ, हो, त्यो है।
एउटा गुरुले भन्नुभयो।
ओ ཉམས་དང་རྒུད་པའི་རྐྱེན་རྣམས་དགྲ་ལ་ཟློག། ཆོས་སྲིད་ཕུན་ཚོགས་དགེ་མཚན་རྟག་པར་ཤོག་भन्नुपर्छ। ཆོས་སྲིད། ཆོས भनेको अब धर्मको काम, སྲིད་भनेको चाहिँ अब སྲིད་को काम। कोही हुन्छ नि फेरि, སྲིད་भनेको के हो, राजनीति काम गर्ने पनि हुन्छ नि कोही मान्छेहरू। अब तपाईँ हामी बिचमा अब कोही अब नेतामा लड्ने, कोही अब मन्त्री भएर चाहिँ अब नराम्रो हुनुको लागि मात्रै मन्त्री हुनुपर्छ भन्ने पनि छैन नि। अब कुलमानहरू जस्तो राम्रो आयो भने त सबैलाई फेरि राम्रो हुन्छ नि। हो, त्यसको लागि पनि अनि त्यस्तो कामहरू फुन्चोक सबै सफल होस् भनेको है। कहिलेकाहीँ चुनावमा लड्नु पऱ्यो भने लुङ्ताहरू धेरै लाउनु कारण त्यो हो नि। मिखाहरू लाउने, लुङ्ता राम्रो लायो भने चाहिँ त्यो लुङ्ता भाग्य चम्क्यो भने त अनि आफू जित्छ नि त। हो, त्यस्तो। དགེ་མཚན भनेको अब शुभ लक्षणहरू, དགེ་མཚན། དགེ भनेको अब शुभ, पुण्य, དགེ་མཚན भनेको लक्षणहरू। རྟག་པར་ཤོག सधैँ अनि फैलिरहोस्, सधैँ बलिरहोस् है, वृद्धि भइरहोस् भनेको। यो चाहिँ पाठ गऱ्यो भने धेरै राम्रो छ है, लुङ्ता दिपा। अब सधैँ पाठ, अब आफूले सधैँ लुङ्ता लाउनु नसके पनि एक एकपल्ट पाठ गऱ्यो भने आफ्नो आयु, स्वास्थ्य सबै राम्रो हुन्छ नि त, अघि भनेको लुङ्ता। अनि लुङ्ता लगाइसकेर पनि अब रप्ने गरेर यो पाठ गरे पनि राम्रो हुन्छ। घरमा अथवा कुनै तीर्थमा जाने बेला हामी लुङ्ताहरू लगाएर यो पाठ गरे पनि राम्रो हुन्छ है। अनि त्यसपछि फेरि अर्को एउटा लुङ्ताको यो यहाँ लेखेको छ नि, འཇིགས་བྲལ་ཡེ་ཤེས་རྡོ་རྗེ་སོགས भनेको चाहिँ སྐྱབས་རྗེ་བདུད་འཇོམས་རིན་པོ་ཆེले रचना गर्नुभएको। यो བདུད་འཇོམས་རིན་པོ་ཆེ अहिले त अब फेरि ཡང་སྲིད་पनि बितिसक्नु भयो नि त। त्योभन्दा अगाडिको उहाँ त अब एकदमै साक्षात् गुरु रिम्पोछे हो नि उहाँहरू त है। उहाँले चाहिँ रचना गर्नुभएको। སྐྱབས་རྗེ་བདུད་འཇོམས་རིན་པོ་ཆེ। कपाल यस्तो बाँधेको, हेर्दाखेरि अलिकति चस्मा लगाउनु भएको, अलिकति त्यो छ नि, एउटा क्युट छ नि रिम्पोछे। अनि उहाँ फ्रान्समा बिरामी भएर एक्सरे गर्ने बेलामा एक्सरेमा चाहिँ हाम्रो त के निस्किन्छ, टिबी के रोगहरू निस्किन्छ नि, उहाँको चाहिँ एक्सरेमा त गुरु रिम्पोछे निस्कियो अरे कि, गुरु देवा छेम्पो। अहिले गुरु देवा छेम्पोको सानो मूर्ति एउटा गुरुहरूले त्यसो बोकेर जाने चलन छ नि, आफू जहाँ गए पनि त्योभित्र मूर्तिभित्र झिलपहरू सबै हालेर चाहिँ आफू जहाँ गए पनि त्यो मूर्ति सँगै लाने, सेवा गर्ने, सँगै राख्ने चलन छ नि, त्यो चलन चाहिँ त्यहाँबाट सुरु भएको रहेछ नि। गुरु देवा छेम्पो भन्नु गुरु रिम्पोछे हात यस्तो बसेको, अनि टोपी चाहिँ यहाँ छुच्चो यस्तो कानबाट यस्तो आएको टोपी लगाएको एउटा गुरु रिम्पोछे छ। तपाईँ सायद मसँग पनि छ, म भोलि पर्सि तपाईँलाई दर्शन दिन्छु।
गुरु देवा छेम्बो भन्छ त्यहाँ। त्यो मूर्ति चाहिँ निस्किएको रे एक्सरेमा। अब धेरै कठोर साधना, केरिम जोक्रिम साधना राम्रो गऱ्यो भने त्यस्तो निस्किन्छ नि। के थाहा, तपाईँहरूको पनि निस्किन सक्छ भोलि पर्सि, कसले के भन्न सक्छ? एक्सरेमा के निस्किन्छ? गुरु देवा छेम्बो निस्किन्छ कि मोमो चाउमिन चिया निस्किन्छ कि के निस्किन्छ? हो, त्यस्तो हुन्छ है। अब यो पनि लुङदा हो। के भनेको चाहिँ, के भनेको चाहिँ के हो? बोलाएको, पुकारेको। कसले पुकारेको भन्दाखेरि अब हाम्रो वाङथाङ छे लुङदा वृद्धि गर्ने देवगणहरूलाई पुकारेको है। छे दाङ, लुइ दाङ, वाङथाङ, सोकनाम दाङ। अब लुङदा भनेको के रहेछ बुझ्यो होइन अर्थ? छे, यहाँ लेखेको छ नि यहाँ, छे, आयु। छे दाङ आयु र लुइ दाङ स्वास्थ्य।
स्वास्थ्य र।
खास हामीले एक एक वर्षमा हाम्रो ज्योतिष शास्त्र निस्किने, पात्रो निस्किने बेलामा हेर्नुपर्छ, के कमजोर छ यसपालि, आयु कमजोर छ कि स्वास्थ्य कमजोर छ कि अधिकार फल कमजोर छ कि सातो जानेवाला छ कि होइन, लुङदा कमजोर छ कि भाग्य कमजोर छ कि हेर्नुपर्छ त्यो। छे दाङ भनेको आयु, लुइ भनेको स्वास्थ्य, दाङ, वाङथाङ भनेको अधिकार, सोक भनेको प्राण, आयु, प्राण र आयु भनेको एउटै हो।
अधिकार।
नम दाङ आदि र हरू र खेपर भनेको विशेष, लुङदा हाम्रो भाग्य भनेको भाग्य।
विशेष।
छोकचुर बर्वा 10 दिशामा हाम्रो भाग्य चम्किएर है, बर्वा बर्वा भनेको आगो जस्तो बल्ने त होइन, जे होस्, खास बर्वा भनेको चाहिँ आगो बल्नु हो, तर यतिखेर के बुझ्नु पऱ्यो? चम्किने, हाम्रो वृद्धि हुने बुझ्नु पऱ्यो है, बर्वा। छि दाङ नाङ्गी देवे दोनम कुन, छि दाङ नाङ्गी, छि भनेको बाहिरी, बाहिरी इच्छा पनि पुरा होस्, भित्री इच्छा पनि पुरा होस् भनेको है।
बाहिरी र
छि दाङ नाङ्गी देवे दोनम कुन, बाहिरी भित्री हामीले चाहेको सबै कामनाहरू हो। छि भनेको बाहिर, नाङ्गी भनेको भित्रीको, देवे दोन भनेको चाहिँ अब हाम्रो मनकामना भनेको। कुन दोनम कुन, मनकामनाहरू सबै भनेको है, दोनम कुन सबै। अब बाहिरी भित्री मनकामना हुन्छ नि, मनमा शान्ति फैलियोस् होइन, मनमा खुसी आओस्, मन स्थिर होस्, मन थिर होस् भनेर कामना गर्छ नि हामीले। मन थिर नभयो भने के हुन्छ? दुःख पाउँछ नि धेरै। हिँड्दाखेरि नै होसमा नभएर हिँड्ने हो भने त दुःख भयो नि त, अनि दुर्घटना हुन्छ, गाह्रो हुन्छ आफूलाई। मन थिरमा आउन के गर्नु पऱ्यो? ध्यान गर्नु पऱ्यो। यो बुद्धको वचनहरू पाठ गरेर आफूलाई शान्त राख्नु पऱ्यो। मन्त्रहरू सुन्ने, आनन्द, एकछिन मन आनन्द आफैले राख्ने हो नि त्यो। छेपाङ सुसिन्दु लोजुङले देला सँगै नेचुकी भन्छ नि। एउटा बरिया चाहिँ तुरै उकालोमा बारी बोकेर आउँदाखेरि एकदमै गह्रौँ बारी बोकेर आएको, एकदम थाकेको हुन्छ नि। उसलाई आनन्दको बारी बिसाउने एउटा चौतारा पायो भने कति खुसी हुन्छ त। उसले छिटो छिटो बारी चाहिँ कुनामा राखेर आनन्द गरेर बस्छ नि त। हो, त्यो चाहिँ, त्यो आनन्द चाहिँ मनमा फेरि फेरि भावना गर्नुपर्छ कि। गोम गोरे जति दि देवा दे सोचो सेम्बा लोले जे र लोले ལྷོད་ཤིང་ལྷོད་འདི་ལ་གསང་བའི་གནས་ཅིག་ཡོད། ཆེ་བ་ངར་སུ་ཞིག་ཏུ་ལྷོད་ཤིང་ལྷོད་ལྷོད་བཞག་དགོས། ལྷོད་ལྷོད་आनन्द, आनन्द राख्नुपर्छ नि मनमा आनन्द। सबै कुरा बानी त हो नि, होइन? मन छटपट्ने कता कता बानी गऱ्यो भने त्यो पनि बानी हुनु, मन आनन्द राख्ने बानी राख्यो भने बिस्तारै बानी हुने हो त्यस्तो। འདོད་པའི་དོན་རྣམས་ཀུན भनेको चाहिँ हाम्रो मनको इच्छा कामनाहरू सबै। གེགས་མེད་མྱུར་དུ་འགྲུབ་པའི་ཕྲིན་ལས་མཛོད། གེགས་མེད भनेको बाधारहित है, གེགས་མེད बाधारहित। མྱུར་དུ भनेको छिट्टै, མྱུར་དུ भनेको के हो? छिट्टै। འགྲུབ་པའི पुरा हुने, सिद्ध हुने, पुरा हुनुको लागि चाहिँ ཕྲིན་ལས་མཛོད, साथ दिनुहोस्, यो काम गरिदिनुहोस्, मेरो काम साथ दिनुहोस् भनेको। ཕྲིན་ལས་མཛོད भनेको चाहिँ अब काम गरिदिनुहोस्, पुरा गरिदिनुहोस् भनेर चाहिँ आह्वान गरेको है। हो, यहाँसम्म चाहिँ अब लुङदा फेरि दुई बा, अघिको अलिकति लामो भयो, यो चाहिँ सम्म दुई बा। यिनीहरू चाहिँ तपाईँहरूले अब कति पटक सकिन्छ त? कहिलेकाहीँ तपाईँहरूको अब सन्चो नहुँदा, के नहुँदा अब शक्ति निस्किन्छ नि, जोखाना हेर्दै। ओ, लुङदा कमजोर भएछ, लुङदा चाहिँ तपाईँहरूले 1000 पटक जप्नुपर्ने रहेछ, 1 लाख पटक लुङदा साक्षी गर्नुपर्ने रहेछ भने आयो भने यिनीहरू साक्षी गर्ने हो। अब लामो लामो त भ्याउँदैन, नभ्याएपछि के छेदाङ ल्युदाङ सोनाम सोनाम दाङ खेपर लुङदा छुचु बरवा दाङ छिनाङ दाङ के देवे देन गेमे ཉུ་དུ་འགྲུབ་པའི་ཕྲིན་ལས་མཛོད་भने यसो गर्ने हो। अब त्यसपछि यो चाहिँ अब लुङदाको ངོ་བ अन्तिम है। དགེ་བ་འདིས་མྱུར་དུ་བདག། यो पुण्यले छिट्टै म भनेको है। लुङदा छेन्पो འགྲུབ་གྱུར་ནས། मेरो लुङदाहरू सबै भाग्यहरू सबै पुरा सिद्ध भएर འགྲོ་བ་གཅིག་ཀྱང་མ་ལུས་པ་एउटै प्राणीहरू बाँकी नराखिकन དེ་ཡི་ས་ལ་འགོད་པར་ཤོག། बुद्धको क्षेत्रमा अनि पुग्न सकोस् भनेर चाहिँ यहाँ चाहिँ समाप्त भएको छ। अब यो मुनि ग्याल्छेन चाहिँ म पुग्दैन हो।
यो चाहिँ कुनै कुराबाट हामी विजय हुनु छ भने चाहिँ यो ग्याल्छेन चेन्मो पाठ गर्नुपर्छ। कुनै कुराबाट हामी जित्नु छ, कहिले अदालतमा मुद्दा हुन्छ, कहिले के हुन्छ मान्छेको जीवनमा, कहिले अब के के कुरामा चुनाव लड्ने, लडेर जित्नुपर्ने, कहिले चाहिँ अब हुन्छ नि, के कुरामा हामी आफू जित्नुपर्ने, राम्रो हुनु पर्यो भने चाहिँ हामी ग्याल्छेन चेन्मो पुङ्गेन पाठ गर्ने हुँदो रहेछ नि त। ल, अब लुङता एकचोटि पाठ गरौँ है, म तपाईँहरूलाई त्यो पढ्ने तरिका सिकाउँछु। ओम। ཕྱོགས་བཅུའི།
ཕྱོགས་བཅུའི།
ཞིང་བཞུགས།
ཞིང་བཞུགས།
དཀོན་མཆོག།
དཀོན་མཆོག།
རྩ་བ།
རྩ་བ།
གསུམ།
གསུམ།
ནོར་ལྷ།
ནོར་ལྷ།
གཏེར་བདག།
གཏེར་བདག།
དམ་ཅན།
དམ་ཅན།
གཞི་བདག།
གཞི་བདག།
བཅས།
བཅས།
གུས་པས།
གུས་པས།
ཕྱག་འཚལ།
ཕྱག་འཚལ།
ཡུལ་སྦྱོར།
ཡུལ་སྦྱོར།
अब आफ्नो आफ्नो लो भने ताक लोपे। ताक भनेको चाहिँ अब म बाघ वर्ष हो नि त, त्यही कारण मैले बाघ वर्ग भन्छ, ताक लोपे भने। तपाईँहरू अब मुसा वर्ग हो भने जि लोपे। खरायो वर्ग हो भने यो लोपे। जुम्रा उपियाँ वर्ग हो भने के भन्ने? ए, जुम्रा उपियाँ त हुँदैन नि। कस्तो बिर्सेछ म। लोपे भने आफै आफ्नो वर्ग भन्ने है मैले। एउटा मान्छेले के लो हो भनेर सोधेर त्यस्तो भन्नुभयो त, ए हो र, यस्तो लो पनि छ भन्दो रहेछ। लोपे है। सोक्लुई।
सोक्लुई।
वाङथाङ।
वाङथाङ।
लुङता।
लुङता।
साथाङ।
साथाङ।
कुन।
कुन।
सिना।
सिना।
छेवा।
छेवा।
ताक्सेङ।
ताक्सेङ।
ཁྱུང་འབྲུག།
ཁྱུང་འབྲུག།
དང་།
དང་།
འདོད་དགུ།
འདོད་དགུ།
ལྷུན་གྲུབ།
ལྷུན་གྲུབ།
རྒྱལ་སྲིད།
རྒྱལ་སྲིད།
རིན་ཆེན།
རིན་ཆེན།
བཞིན།
བཞིན།
འབྱུང་བའི།
འབྱུང་བའི།
ལྷ་མོའི།
ལྷ་མོའི།
འབྲོག་སྐད།
འབྲོག་སྐད།
ཡར་ལ།
ཡར་ལ།
སྤེལ།
སྤེལ།
རླུང་རྟ།
རླུང་རྟ།
ཕྱོགས་དུས།
ཕྱོགས་དུས།
དར་ཞིང་།
དར་ཞིང་།
རྒྱས་གྱུར།
རྒྱས་གྱུར།
ཅིག།
ཅིག།
ཉམས་དང་།
ཉམས་དང་།
རྒུད་པའི།
རྒུད་པའི།
རྐྱེན་རྣམས།
རྐྱེན་རྣམས།
དགྲ་ལ།
དགྲ་ལ།
བཟློག།
བཟློག།
ཆོས་སྲིད།
ཆོས་སྲིད།
ཕུན་ཚོགས།
ཕུན་ཚོགས།
དགེ་མཚན།
དགེ་མཚན།
རྟག་པར།
རྟག་པར།
ཤོག།
ཤོག།
ཀྱེ།
ཀྱེ།
ཚེ་དང་།
ཚེ་དང་།
ལུས་དང་།
ལུས་དང་།
དབང་ཐང་།
དབང་ཐང་།
སོགས་རྣམས།
སོགས་རྣམས།
དང་།
དང་།
ཁྱད་པར།
ཁྱད་པར།
རླུང་རྟ།
རླུང་རྟ།
ཕྱོགས་བཅུར།
ཕྱོགས་བཅུར།
འབར་བ།
འབར་བ།
དང་།
དང་།
ཕྱི་དང་།
ཕྱི་དང་།
ནང་གི།
ནང་གི།
འདོད་པའི།
འདོད་པའི།
དོན་རྣམས།
དོན་རྣམས།
ཀུན།
ཀུན།
གེགས་མེད།
གེགས་མེད།
མྱུར་དུ།
མྱུར་དུ།
འགྲུབ་པའི།
འགྲུབ་པའི།
ཕྲིན་ལས།
ཕྲིན་ལས།
མཛོད།
མཛོད།
དགེ་བ།
དགེ་བ།
འདི་ཡིས།
འདི་ཡིས།
མྱུར་དུ།
མྱུར་དུ།
བདག།
བདག།
རླུང་རྟ།
རླུང་རྟ།
ཆེན་པོ།
ཆེན་པོ།
འགྲུབ་གྱུར།
འགྲུབ་གྱུར།
ནས།
ནས།
འགྲོ་བ།
འགྲོ་བ།
གཅིག་ཀྱང་།
གཅིག་ཀྱང་།
མ་ལུས།
མ་ལུས།
པ།
པ།
དེ་ཡི།
དེ་ཡི།
ས་ལ།
ས་ལ།
འགོད་པར།
འགོད་པར།
ཤོག།
ཤོག།
འོ་ལགས་སོ་ལགས། आज यति नै राखौँ।